सेतो घोडाबाट आउँथ्यो, 50-60 जनाको ताँत आउँथ्यो, बन्दुक बोकाएर सबै आउँथ्यो। अनि आएर मुद्दा सुद्धा पनि यहीँ छिन्थ्यो त्यसले, दौडाइ रूपमा आउँथ्यो क्या।
ए हजुर।
यो पारी हत्या गरी के के थुम भन्नेको मुद्दा यहीँ छिन्थ्यो। त्यसको नाम नृपजङ भन्थ्यो त्यसलाई।
हजुर।
त्यसको त एडिसी भनौँ न, त्यसको पालेहरू त हाम्रो बारले पनि गरेको। राणाकालीनदेखि हटाएको यिनीहरूलाई हटायो, पृथ्वीनारायणले हटायो यसलाई हो कि।
हजुर।
यिनीहरू पुरै 52 वर्ष कति चलाएका थिए, चलायो अरे यिनीहरूले यहाँ भनौँ यो किराँतीहरूले चाहिँ, यो किराँतीहरूले सेनहरूले सेन भन्छ।
हजुर। हजुर।
तर यो त राज्य त पहिलेदेखि थियो नि, अब अघि सुरुदेखि नै थियो यो।
हो।
तर पछाडि अन्तिममा चाहिँ चलाउनेहरू यहाँ 1700 खै कति सालमा पृथ्वीनारायण शाहले एउटा खेदेको रहेछ।
हजुर।
1756 हो कि खै कतिमा खेदेको भन्ने मैले सुनेको थिएँ है। हाम्रो काका हुनुहुन्छ एकजना, काकाले कुरा भन्नुहुन्छ, तर अहिले धेरै बुढो अवस्था हुनुहुन्छ, उहाँलाई प्रष्ट थाहा छ त अहिले भन्नै सक्नुहुन्न, कानै सुन्नुहुन्न।
हजुर। ए हजुर। हजुर।
अहिले 94 वर्ष हुनुभयो।
हजुर।
यहाँ 9 सालसम्म चाहिँ एउटा कर्णेल आउँथ्यो, यहाँ नेपाली कर्णेल भने आउँथ्यो। यो 6 महिना यहाँ बस्थ्यो, 6 महिना हनुमाननगर बस्थ्यो। कसरी थाहा पायो भने त्यति अहिले त केटाकेटी बात त कसरी थाहा पाउने हामी हो कि कसरी बुझिने।
हजुर।
तर त्यो रात केटाकेटी अहिले लोते खालको आउँथ्यो क्यारे क्या। सेतो घोडाबाट आउँथ्यो, 50-60 जनाको ताँत आउँथ्यो, बन्दुक बोकाएर सबै आउँथ्यो। अनि आएर मुद्दा सुद्धा पनि यहीँ छिन्थ्यो त्यसले, दौडाइ रूपमा आउँथ्यो क्या।
ए हजुर।
यो पारी हत्या गरी के के थुम भन्नेको मुद्दा यहीँ छिन्थ्यो। त्यसको नाम नृपजङ भन्थ्यो त्यसलाई। त्यसको त एडिसी भनौँ न, त्यसको पालेहरू त हाम्रो बारले पनि गरेको, हाम्रो बारलाई पनि लान्थ्यो त्यहाँ कहिले।
ए हजुर।
अनि समय सबै यो पारीपट्टि भोजपुर यो दिक्तेल सबै हेर्ने यहाँबाट, अनि धनकुटा पनि यहीँबाट हेर्थ्यो अरे।
हजुर।
त्यसपछि अनि फेरि त हनुमान नगर गयो अनि तराई क्षेत्र हेर्थ्यो अरे त्यसले।
हजुर।
त्यसोसम्म चाहिँ हामीले देखेको, त्यो चाहिँ मैले निर्वाचन गर्ने भने मैले देखेको, मैले त्यसलाई चाहिँ चेप्टो अनुहार भएको, कस्तो कस्तो थियो, यस्तो खालको मान्छे थियो, गाला पक्चका परेको, सेतो घोडा चढाउँथ्यो। मेरो हजुरबा पश्चिम बेसी सहरबाट, लमजुङ जिल्लाबाट यहाँ सरुवा भएर आउनुभएको अरे, पढाकी भएर।
हजुर।
त्यस बेला चाहिँ हाम्रो हजुरबाको पालासम्म यहाँ अड्डा थियो रहेछ, झन्डै 75-76 सालतिर होला यो। त्यस समयसम्म चाहिँ यहाँ अड्डा थियो अरे। हाम्रो हजुरबाबाबाट सरुवा भएरै आउनुभएको यहाँ। हामी उहाँबाट हाम्रो यहाँ होइन नि, हाम्रो पश्चिम बेसी टाढो लमजुङ जिल्ला हो, उहाँबाट आएर यतै हामी जन्मेर यतै हुर्केर यतै बसेको हामी बढेको हामी।
ए हजुरबुवाहरू यहाँ आउनुभएको त्यसपछि हजुर।
हजुरबाबाट आउनुभयो, अनि यतै बिहे गरेर यतै बसेर अनि हामी यहाँ हुर्की जन्मी भएको यहाँ हामी चाहिँ।